चढाएको पैसा होइन, मान्छे कहाँ यति साह्रो घटिया छौँ र हामी भन्ने लाग्यो क्या। कहाँ चोर्छन् मान्छेले, होइरहोस् भने गएँ तलतिर। तल गएर भरे हाम्रो साथीहरू आउनुभयो, तल गएर फोहोरहरू जोडाउने कामहरू भयो, सरसफाइ गऱ्यो। भरे बेलुकी आएर अनि छ कि छैन नि भनेर यसो हेरेको त एकछिनबाट दिउँसो लगभग 10:30देखि 2 बजे 1 बजेतिर हामी यहाँ आएर हेर्दा छैन, पैसा निकालिसकेको थिएँ।
ओहो हजुर
छ होइन। त्यो पछि त्यो पैसा भनेको हाम्रो यही सुम्निमा पारुहाङमा नै सायद सञ्चालन गर्नुहुन्छ होला होइन। त्यो चाहिँ अब उहाँहरूले के गर्नुहुन्छ, यसैमा चाहिँ खर्च गर्नुपर्छ।
हजुर। ठाउँमा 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 हुइ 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 खै। सेवा सेवा नै स्वागत छ हजुरहरू सम्पूर्णमा सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लगमा। सो आजको न्यू डे न्यू ब्लग चाहिँ मैले यो घरको छेउमा आएर स्टार्ट गरेँ साथीहरू। म उकालो हिँडेँ किनभने अहिले तल झरिसकेपछि त जहिले म दैनिकी तपाईँहरूकै लागि भनेर सुम्निमा पारुहाङ प्रतिमा स्थलको अपडेट दिनको लागि उकालो निस्किनुपर्छ नि त। उकालो हिँडेर कस्तो सास बढ्यो क्या। ल हेर्दै गर्नु होला है त। यो चौतारा चाहिँ कति शीतल खालके छ क्या, यो किचीको बोटले गर्दा साह्रै शीतल छ त्यहाँ चाहिँ बस्नलाई है, मजासँगले। ल बन्दै बन्द छ यहाँ चाहिँ, आउनुभएको छैन होला सायद दाईहरू। आए कस्तो उकालो हिँड्दाखेरि सास बढ्छ हौ साथीहरू, मरिँदैन रहेछ नि। सास बढेपछि बाँचिन्छ भन्छ, सास बढेर हैरान छ यस्तो छ। अहिले दिउँसोको 2 बजिसकेको छ। यस्तो टन्टलापुर घाम है, यस्तो टन्टलापुर घाम छ। ए आउनुभएको रहेछ त नवीन दाईहरू। लु दाईहरू अघि नै आउनुभएको रहेछ। ओहो हो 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 हो। सेवा सबैजनालाई आज
मैले
आयो हो र म बिजी भएँ नि त दाजु। सेवा दाजु सबैजनालाई सेवा है सेवा। सक्नु भएछ होइन? यो कहाँ यति पातलो दाजु?
अलिक बाक्लै भनेको बाक्लै,
पातलो भन्दा पनि यहाँ होइन, यहाँ मुनिसम्मै आउँछ नि त बहिनी, बटार्दै बटार्दै
यो अलिक पातलो भयो।
पातलो भयो क्या छ त तार त।
फेरि आउँछ नि त मुनि।
ल हाम्रो सुम्निमा पारुहाङलाई चाहिँ यसरी तार जालीले चाहिँ घेराबारा गरिराख्नु भएको छ नवीन दाई र हाम्रो दाईहरू सबै आउनुभएको रहेछ। कति बजी आउनुभयो नवीन दाजु?
हामी त अघि 11:30 बजे 10, 10:30।
अनि तपाईँ 12 बजीतिर खाना खाएर भन्नुभयो, अलिक ढिलै होला सोचेर म नि काममा हिँडेँ नि।
ए तपाईँ बाहिर हुनुहुन्थ्यो?
आएर फेरि 5 चोटि फोन आएको रहेछ, कल ब्याक गर्छु भनेको मेरो फोनमा 1 रुपियाँ पैसा छैन।
खतरा नि। यो तार नि, तार निकालौँ कि ननिकालौँ भनेर तपाईँलाई सोध्नु खोजेर त उयो गरेको।
ल अनि अघि बिहानै भनेको त तपाईँलाई।
त्यही अघि बिहानकै कुरालाई सदर मानेर अनि
अझै त्यो तलैसम्मको अलिक निकै निकालेर मजाले मोरिदिउँ भनेको क्या।
बाँध्ने काम चाहिँ फटाफट गरौँ है, तारले चाहिँ बाँध्नु चाहिँ यहाँ चाहिँ
ल ल ल ल ल यसरी चाहिँ
घुमाउने काम गरिहाल्नु।
भोलि खोल्दाखेरि पनि होइन टेन्सन होस्।
ल
त्यो
सुम्निमा र पारुहाङलाई चाहिँ तार जालीले चुइक्कै माथि चाहिँ अलिक पातलै भएको हो क्या नवीन दाजु,
तानौँ न,
यहाँ थप्नुपर्ने छ,
माथि थपुम थपुम
अर्को लिएर हाल्नुपर्छ,
टाटी
यस्तो छ है।
अर्को लिएर हाल्नु।
अलि मासु जानुहोस् न।
टाटी।
यस्तो छ तारजालीले पुरै घेराबारी लगाइँदैछ। अब चाहिँ अलिक डरै, कमसेकम चाहिँ ठुलो चोर सानो चोर कुनै चोर पनि छिर्न नसकोस् के है। मन्दिरहरू चोरी हुँदैछ भनेर सुनेको, यो मन्दिरमा चढाएको भेटी पैसा नि चोरी हुन्छ भनेर चाहिँ सुनेकै थिइनँ हौ। एक्कासी सुने नवीन दाजु,
अब चोरी भयो त बहिनी,
त्यस्तोहरूलाई के गरौँ?
अब केही पनि नगर्नु होइन।
हजुर
यो सुम्निमा पारुहाङको यस्तो प्रतिमा स्थलमा शिलान्यास गरेको ठाउँमा चढाएको भेटी होइन, चोर्ने मान्छेलाई यत्रो पवित्र होइन, पवित्र स्थानमा चाहिँ पवित्र ठाउँमा चाहिँ चढाएको भेटी चोर्ने मान्छेलाई चाहिँ सुम्निमा पारुहाङले नै आशीर्वाद दिउँ होइन।
दिउन् होइन?
हजुर, दिउँसो भयो नि, हिजो दिउँसो
यो दिउँसै हो दाजु, हिजो होइन? तपाईँ यहीँ हुनुहुन्थ्यो?
म 11 बजे 10:30 बजे आएँ, बाइक यहीँ राखेर यसो हेरेँ, यहाँनिर हेरेँ, हजारको दुईवटा हजारको थियो कि अगाडि पछाडि थियो।
हजुर
अनि यसो सोचेँ कसले चढाएको हो, बाल टिप्छ नि मान्छेले भन्ने लागेको थियो।
हजुर हजुर,
यसलाई निकालेर राखौँ कि भन्ने सोच आएको थियो मेरो मनमा चाहिँ।
सोच्नु भएको थियो?
अनि सोचेँ फेरि अर्को मनले, कहाँ यस्तो पवित्र स्थानमा चढाएको पैसा होइन, मान्छे कहाँ यति साह्रो घटिया छौँ र हामी भन्ने लाग्यो क्या। कहाँ चोर्छन् मान्छेले, होइरहोस् भने गएँ तलतिर। तल गएर भरे हाम्रो साथीहरू आउनुभयो, तल गएर फोहोरहरू डढाउने कामहरू भयो, सरसफाइ गऱ्यौँ। भरे बेलुकी आएर अनि छ कि छैन नि भनेर यसो हेरेको त एकछिनबाट दिउँसो लगभग 10:30देखि 2 बजे 1 बजेतिर हामी यहाँ आएर हेर्दा छैन, पैसा निकालिसकेको थियो कि त्यति चाँडो।
ओहो, त्यति छिटो।
अनि मैले साथीहरूलाई कुरा गरेँ, यस्तो यस्तो भएछ, भोलि हामीले यसलाई तारजाली गर्नुपर्छ, कसरी हुन्छ व्यवस्थित गर्नुपर्छ, किनभने हो त हो त्यसैको चाहिँ हो, किनभने यस्तो ठाउँमा
त्यसैले आज तारजाली पनि लाइँदैछ। अनि तारजाली मात्र नभएर सिसी क्यामेरा नि फिट गरियो नि
अब सिसी क्यामेरा पनि फिट छ, सिसी क्यामेरा छ यहाँनिर, यहाँ सिसी क्यामेरा छ।
भित्र होइन? अब
जसले त्यहाँ चाहिँ होइन अनुहार देखाउँछ नि, उसको अनुहार हाम्रो मोबाइलमा सिधै आइहाल्छ।
जसले चाहिँ अब त्यहाँ लम्केर हेर्न खोज्यो होइन, माथि चढ्यो।
हो त, हो
मोनिटर चाहिँ तलबाट छ अब।
सिधै हो। मोबाइलमा हाम्रो मोबाइलमा चाहिँ यसको उयो छ कि सिधै कनेक्सन छ, देखिहाल्छ।
अब चाहिँ हाम्रो सुम्निमा र पारुहाङ चाहिँ सुरक्षित हुने भयो नि त होइन?
हो, अब त सुरक्षित हुने भयो नि अहिले होइन।
अब त्यो यदि चोर्ने मान्छे चाहिँ त्यसरी चाहिँ आएर फेरि पनि पैसा चोर्न खोज्यो, त्यहाँको भेटी पैसाहरू जसले चाहिँ भाकेर होइन आफ्नो लागि हरेक कुरा मागेर त्यो चढाएको भेटी झिक्न खोज्यो र त्यस्तो मान्छेलाई चाहिँ फेला पारियो, सिसी क्यामेरामा चाहिँ कैद भयो र त्यस्तो मान्छेलाई समात्न पाए सकियो भने चाहिँ कस्तो कारबाही हुन्छ?
हो हो हजुर हो हजुर। कारबाही त अब के कारबाही गर्नु र होइन, जनमासमा उतारेर चाहिँ यो मान्छेले यो व्यक्तिले रहेछ है यहाँको पैसा यसरी चाहिँ निकाल्ने होइन, पहिला पनि हराएको थियो अहिले पनि यसरी भेटाइयो भनेर पुरा धरानतिर घुमाउने हो होइन। माइकिङ गरेर क्या पुरै माथि त्यो अटोको होइन गाडीको माथि राख्ने उसलाई, त्यहीँनिर माइक पनि हुन्छ। अनि माइकिङ गर्दै अनि धरान पुरै धरान बजार घुमाउने, त्यो गाउँ गाउँ घुमाउने, सबैलाई चाहिँ कम्तीमा पनि जनमासलाई चाहिँ थाहा होस् नि त, यो मान्छे चाहिँ यस्तो रहेछ है भन्ने कुरो थाहा होस्, त्यति चाहिँ गर्छौँ, त्यही नै ठुलो सजाय
हजुर, थाहा होस् यो चोर हो भनेर। ल, भनेपछि आजदेखि हामी ढुक्क भए हुन्छ, सिसी क्यामेरा फिट भयो, त्यही नै हो ठुलो कुरा होइन?
हो। ढुक्क हुन हुन्छ हजुर, हामी ढुक्क छौँ, अब ढुक्क देखिहालिन्छ अब, त्यति भइगयो।
भित्र सिसी क्यामेरा जोइन गर्नुभयो, अब तपाईँहरू पनि ढुक्कसँगले बस्नुहोस्, मोबाइलमा देखिहालिन्छ जोइन गरिसकेपछि होइन? हुन्छ दाइ, हवस्, आजदेखि चाहिँ सुरक्षित रह्यो हाम्रो सुम्निमा र पारुहाङ चाहिँ होइन?
हस्, thank you ल हस्। हो एकदमै सुरक्षित
हिजोसम्म मैले सोचिरहेको थिएँ कसरी चाहिँ सुरक्षा दिने होला, कसले दिने होला यो ठाउँमा होइन, सोचिरहेको थिएँ, ठ्याक्कै त्यस्तै नै भयो।
हो,
ल, आजदेखि हामी ढुक्क भए हुन्छ होइन?
एकदम ढुक्क। अब हामी तपाईँ हामी सबैजना ढुक्क भइहाल्छ। हस्, thank you.
हजुर हजुर, हुन्छ, हस्। ल ल, यहाँ चाहिँ यसरी चाहिँ धेरैजना दाईहरू आएर चाहिँ यसरी हाम्रो सुम्निमा र पारुहाङको मन्दिरमा चाहिँ घेराबारा लगाइराख्नु भएको छ होइन? हिजो चाहिँ मङ्सिर 11 गते हिजो शिलान्यासको 3 दिन पछि चाहिँ यहाँ कसैले भाकेर अथवा होइन मन्दिरमा गएपछि केही सोचेर केही मागेर भगवान्सँग आस्था, केही चिजमा आस्था राखेर हामीले केही फुल भेटी चढाउँछौँ नि त, त्यसै गरेर 2000 रुपियाँ चाहिँ कसैले चढाइदिएको चाहिँ नवीन दाईले देख्नु भएको थियो अरे बिहानको 10 बजीतिर है। नवीन दाईहरू यहाँ तल्लोपट्टि फोहोर जलाउनु छिर्नु भएछ। अनि दिउँसोको 2 बजी फर्किँदाखेरि हेर्दा चाहिँ थिएन रे यहाँ होइन त्यो भेटी पैसा, जुन चाहिँ मन्दिरमा चढाइएको भेटी पैसा।
र जो कोही तपाईँहरू हुनुहुन्छ मेरो भिडियो हेरिराख्नु भएको छ र मेरो भिडियो देख्नुहुन्छ भने चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। र यो भिडियो देख्नुभयो भने चाहिँ तपाईँहरू सचेत हुनुहोस्। आजदेखि उहाँहरूले चाहिँ यो मन्दिरभित्र चाहिँ सिसी क्यामेरा फिट गरिसक्नु भएको छ हैन, सिसी क्यामेरा राखिसक्नु भएको छ ताकि हाम्रो सुम्निमा र पारुहाङ चाहिँ सुरक्षित होस् भनेर चाहिँ सिसी क्यामेरा नि फिट गरिराख्नु भएको छ, गरिसक्नु भएको छ। र यसरी तार जालीले चाहिँ घेराबारा लगाइराख्नु भएको छ। र जो कोही होस्, कसले झिक्नुभयो, अबदेखि चाहिँ सचेत रहनु होला। सुम्निमा पारुहाङले तपाईँहरूले चाहिँ जसले झिकेको त्यो मान्छेको चाहिँ कहिले पनि भलो हुँदैन हैन। एउटा भगवान्लाई भाकेर चढाएको भेटी झिकेको मान्छेलाई चाहिँ भलो चाहिँ हुँदैन। यस्तो छ, ल यस्तो छ, यस्तो क्लिन छ नि आज है। घाम त्यस्तै छ, घाम धेरै घाम छ। मङ्सिरको बेलामा पनि जाडो हुनुपर्ने टलबर घाम छ क्या। ल तलको भ्यू, सिटीको भ्यू देखाएँ है त म तपाईँहरूलाई, हजुरहरूलाई। मेरो दाउरा त बुढी मान्छेले त काटेर सकाए छ कि क्या हौ। ल यहाँ चाहिँ भेङ्ली बोजू, लाठी बोजू चाहिँ दाउरा काट्दै हुनुहुँदो रहेछ। मेरो स्वामीको बोट यहाँ लडाइदिएको थियो, पुरै काटिसकेछ। आज चाहिँ भन्नु पर्यो अबदेखि नकाट्नु भनेर। यो दाउराहरू त मैले नै लानुपर्छ किनभने मेरो दाउरा छैन। मान्डेडो हस् है, नकाट्नु नकाट्नु, म लान्छु यो, ऊ त्यो मात्र लानु है। यस्तो छ नि त, मेरो नि दाउरा छैन। अस्ति चाहिँ अब सबै मोटो मात्र त्यहाँको मात्र लानु भनेको, यहाँको होइन। मोटो खाटु मोको मात्रै, यो होइन भनेको। अनि अब मेरो पनि दाउरा छैन नि त नि, चारोहरू उसिन्नुपर्छ के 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 के, त्यसले गर्दा लाठीले त सबै लगेछ। लु के भएको लाठी यिनीहरूलाई त। ल आज अदुवा पनि लानु पर्यो। अदुवा सब्जी मसला नभएर बिजोग छ है। मेरो अदुवाबारी तलको धेरै तल छ, यहाँको नजिक थियो। अब म चाहिँ बिचमा परेँ, न तल न माथि, त्यसले गर्दा मसला खानै पाएको छैन। आज अदुवा नि थोरै लानुपर्ने छ। यो दाउरा त सबै काटेछ, यस्तो काम लाग्ने चिजहरू। ओइ बाटो म हो न्योची मात्र खाटु, ओको न्यो न्योची यो मोको ची माङ ओटा हो नि जेठाले हान्छ। हो न्यो मे न्यो बार बार बार्नुपर्छ। मे नि सिमीलाई गोठा गोठा ऊ गोठ बनाउनु पर्छ, यस्तोहरू चलाउनु हुँदैन यो है। यो त राम्रै काठहरू हो नि त, काठ यस्तो महँगो छ, सबै काटेछ। यो अराउनेहरू पनि त्यस्तै छ फेरि। कान्छी ऊ कान्छी ऊ कान्छी यहाँ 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 यो बोक्नु पर्यो दुईजनाले है। मरे ऊ उता हिँड्नु उता, कान सुन्दैन नि त बोजू, यो भेङ्ली बोजू। ल कान्छी ए ठोमा ठोमा आ कान्छी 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 पानको पात मालातीले सम्झिन्छ दिनको रात। कान्छी मैसँगले फेरि पानको पात खै यस्तो यस्तो गर्नु यस्तो अनि भन्छु लु। पानको पात हुइ हुइ अलि पर। आयो बेङ्लीले नि हँसाउँछ हौ। अँ थोमा थोमा हो थोमा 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 हुइ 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 खै। मार्यो। फेरि कान्छी। ल अस्ति यो घरहरू भत्काउँदाखेरि होइन, अनि यता मेरो बाख्रा खोर भत्काउँदाखेरि निस्केको काठहरू चाहिँ बाँसहरूको यो बाँस दाउरा चाहिँ सबै लानु भनेको थिएँ मेरो माइला देवारहरूलाई। अनि बुझाउनु जानेन होला नि त, पुरै दाउरा चाहिँ काट्दो रहेछ क्या। अब दाउरा त केही बाँस त मकिन्छ, छिटो छिटो जलाउनु पर्छ नि त दाउरा त। अब म पनि तोङ्बा पकाउनुपर्छ, जाँड पकाउनुपर्छ, अनि जाँड उयो चारोहरू उसिन्नुपर्छ नि त। अनि त्यसले गर्दा यो दाउराहरू त मै लानुपर्छ। अनि यस्तो खालको भ्याल्सीहरू चाहिँ काम लाग्छ क्या त्यो बङ्गुरको खोरहरूमा, बाख्राको खोरहरूमा। त्यसले गर्दाखेरि यो भ्याल्सीहरू झन्नै काटेछ। म आइपुगेँ। लु फेरि फेरि हुइ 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 हुइ। यस्तो क्लिन देखिएको छ नि माथि देउराली डाँडा है। यहाँ आएपछि छुट्टै खालको रमाइलो राम्रो मनमोहक डाँडाहरू, डाँडा डाँडा है, छुट्टै खालको रमाइलो हुन लाग्छ क्या यहाँनिर निस्केपछि नि। तलबाट त धरानभन्दा केही देखिँदैन, यस्तो छ। दाइहरूले बाँडिसके जस्तो छ। नवीन दाई, तपाईँको त्यहाँ झम्पल छ?
एउटा झम्पल हाम्रो, एउटा झम्पल र तिनवटा यस्तो मिसिङ छ,
कहाँ छ?
काँचो काँचो हराएको छ क्या, मिसिङ भएको छ
कहिले?
अस्तिदेखि नै यस्तै तिनवटा अनि एउटा झ्याम्पल। यो चाहिँ झ्याम्पल हाम्रो भनेर साथीहरूले भन्दै हुनुहुन्छ।
त्यहाँ त्यो झम्पल चाहिँ कहाँ थियो? त्यो झम्पल चाहिँ कहाँ थियो?
पर पर कान्छा कि कुन भयो पर
त्यहाँ रुजु गरेर कतिवटा छोडेको छ होइन, त्यो रुजु गरेर छोडेको बाहेक पुगेन भने मैले तिर्ने हो। त्यहाँ ज्वाइँलाई रुजु गर्नु लगाएको छु। अहिलेको लागि चाहिँ मलाई एकछिन झम्पल दिन्न भनेर क्या, अदुवा खन्नु पऱ्यो भनेर
लानु उठेन त। यहाँ कहाँ छ हाम्रो झम्पल?
मलाई दिनु त एकछिन। ल दह्रो भएछ दाजु सेवा।
सेवा नमस्कार।
आज हाम्रो सुम्निमा पारुहाङको मन्दिरलाई चाहिँ यसरी घेराबारी लाइँदैछ। विशेष गरी टिनले मात्र बार्दा नि हुन्थ्यो त, तर किन घेराबारी नै लाउनु पर्ने आवश्यकता पर्यो?
म चाहिँ सबभन्दा पहिला यो के भन्न चाहन्छु भने लगभग अब यो एउटा सेक्युरिटीको हिसाब होइन, एउटा यति मात्र नभएर यहाँको चिन्ने डाँडाको बासिन्दाहरू त मैले राम्ररी चिनेको छु, यस्तो छैन।
हजुर।
तलबाट आउनेहरूले होइन, रातितिर धेरैजना मान्छेहरू आउँदो रहेछ, आएर अलिक उटपटाङ गर्नेहरूले होइन। अब जस्तो अब मन्दिरमा अस्ति हाम्रो धेरै भेटीहरू थियो, सायद कतिमा थियो। अब उहाँ र एउटा ज्ञानु चाम्लिङ मेरो क्युआरटी कमान्डर, म टोआइसी इन्चार्ज उपाध्यक्ष थियो होइन।
हजुर
उहाँ र मैले नै खाँदी खाँदी राखेको थिएँ। पछि फेरि कसै हाम्रै टिमबाट चाहिँ अब त्यो नोटमा बुकमा चाहिँ नोट गरेर लगेको छ अरे होइन।
हजुर
त्यो पछि त्यो पैसा भनेको हाम्रै यही सुम्निमा पारुहाङमा नै सायद सञ्चालन गर्नुहुन्छ होला होइन। त्यो चाहिँ अब उहाँहरूले के गर्नुहुन्छ, यसैमा चाहिँ खर्च गर्नुपर्छ।
हजुर।
जो उहाँको नाममा आएको छ भने यहीँ चाहिँ खर्च गर्नु पऱ्यो, फाल्टु नगर्नुपर्छ भन्ने चाहन्छु। तर पनि सायद त्यो गर्दैन होला, हाम्रै यसैमा खर्च हुन्छ होला। र मेन के भनेको यस्तो हो, अब यो सेक्युरिटीको हिसाबले होइन, अनि मन्दिरको शिल्पा साल्पा सिलिचुङबाट लिएको ढुङ्गा माटोलाई चाहिँ होइन, यसमाथि नचाहिँदो चिजहरू कसैले लापरवाहीहरू नगरोस् होइन। छुनु भन्ने त म त्यसमा केही भन्दैन, छुनु त जसले पनि पाइयो होइन, तर त्यसलाई अनअथराइज तरिकाले चाहिँ होइन गलत नगरोस् भन्ने एउटा चाहना हो।
पायो।
किनभने सुम्निमा पारुहाङ भनेको हामी सबै प्राणीको एउटा होइन भनौँ न आस्थाको केन्द्र हो। त्यसले गर्दा जसले पनि छुँदा त भयो, दर्शन गर्दा त भयो, त्यसमा केही फरक पर्दैन। तर अलिक अनअथराइज तरिकाले चाहिँ गलत चिजहरू नगर्दैस् भन्नुको कारण चाहिँ हामीले होइन आज चाहिँ हामी श्रमदाताहरू सबैजना आएर 8-9 जना भनौँ न, अहिले दुईजना त गइसक्नुभयो, आएर चाहिँ यो यहाँ फेन्सिङ वेयर तार लगाउनुको मुख्य कारण चाहिँ यो हो कि यसलाई सेफ्टी होस्, सेक्युरिटीको हिसाबले चाहिँ एउटा सेफ्टी होस्।
हजुर।
उहाँहरूले जसले पनि दर्शन गर्नुहुन्छ बाहिरदेखि गर्नुलाई जो पनि गर्नुहोस् छुएर गर्दा भइगयो होइन, तर अनअथराइज चिजले चाहिँ यसलाई चाहिँ केही पनि नगरिदिनुहोस् भनेर एउटा सेफ्टीको हिसाबले एउटा त्यो हामीले ब्यानर पनि लगाएको छौँ यो सुम्निमा पारुहाङ भनेर होइन, र वरिपरि तार लगाएको छौँ, बाँस लगाएको छौँ।
हजुर। हजुर।
र बाँस र टिनले मात्र पनि हुन्थ्यो, तर पनि एउटा सेक्युरिटीको हिसाबले यो एउटा महत्त्वपूर्ण चिज हो, हामी सबैको हो होइन, जति पनि प्राणी जातिको सबैको हो।
हजुर। हजुर।
त्यसले गर्दा चाहिँ यो चिजलाई एउटा सेक्युरिटीको हिसाबले सबैजनाको लागि चाहिँ सेक्युरिटी गरेर चाहिँ यो सुम्निमा पारुहाङको सुरक्षा गर्न चाहिँ हामीले यसरी चाहिँ चाहेर चाहिँ आज चाहिँ हामीले यसो गरेको होइन।
हजुर।
अब पैसाको सम्बन्धमा चाहिँ म चाहिँ अब किन बोल्न चाहिनँ भने त्यो भनेको एउटा सुम्निमा पारुहाङमा आएको पैसा त्यसैमा चलोस् भन्न चाहन्छु।
हो हो
अरू चाहिँ म त्यति नै भन्न चाहेँ होइन। जति पनि चिन्डे डाँडेवासी त एकदम मैले भनिहालेँ नि 15-20 दिनमा 20 वर्षदेखि बसे जस्तो लाग्छ होइन। विशेष गरेर म सुम्निमा पारुहाङमा बन्नुमा ठुलो हात पनि तपाईँलाई नै, झर्ना बहिनीलाई नै एक नम्बरमा दिन्छु, त्यसपछि चाहिँ अरू बासीलाई दिन्छु।
हो हो। धन्यवाद दाजु।
पहिल्यैदेखि नै मैले यो हर मिडियामा पनि भनेको छु, तपाईँको पनि ठुलो साथ सपोर्टले नै यो हाम्रो सुम्निमा पारुहाङको यो एउटा बन्यो भनौँ न।
हजुर।
अब शिलान्यास भइसक्यो, अब लगभग बन्नै लाग्यो भने शिलान्यास भइसक्यो त लगभग सकियो नै भन्दा पनि भयो होइन।
हजुर। हो।
अब एक दुई दिनदेखि अलिकति काम चाहिँ सम्म तुरुन्तै हुँदैन, अब डिजाइनरहरू को को छ को कोलाई राख्नुहुन्छ होइन।
हजुर। हजुर।
त्यसपछि अब यो भनौँ न मूर्ति बनाउने कलाहरूलाई को एकजनाले मात्र हुँदैन, धेरैजनाले गर्नुपर्छ।
हजुर।
त्यसले गर्दा अब 2-4 दिन समय लाग्छ होला। अब भोलि भरेसम्म हाम्रो सम्पित आइपुग्नु छ, आएपछि अब त्यहाँबाट सुरु गराउनुहुन्छ होला। तर यसमा अहिले हामी सेक्युरिटीको हिसाबले हामी जति पनि क्युआरटी टिम छौँ होइन, अब हामी दैनिक गस्ती पनि गर्छौँ र राति पनि अब सायद भोलि या पर्सिदेखि हामी एक टोली भनौँ 6 जना 7 जना चाहिँ रातको दैनिक नै हामी बस्ने गर्छौँ।
हजुर। हजुर।
यही तल जो हामीले घर भत्काएको छौँ त्यसैको लागि राखेको हो।
हजुर। हजुर।
त्यसमा राति पनि हामी दुई दुईजनाको हिसाबले पेट्रोलिङ गर्ने, गस्ती गर्ने अनि नियमित रूपमा हामी यहीँ बस्छौँ। र हामी यो एउटा क्युआरटी टिमले पनि यो सुम्निमा पारुहाङलाई एउटा रक्षाको लागि चाहिँ हामीले एउटा टिम गठन गर्दैछौँ र एउटा सुरक्षाको हिसाबले यहाँ अब यहाँको वासी त त्यस्तो छैन, तर जति पनि बाहिरबाट आउनेहरूले होइन उत्पटाङ गर्नु सक्छ भन्ने हिसाबले चाहिँ हामीले उहाँको सुरक्षाको लागि एउटा हाम्रो क्युआरटी टिम भन्ने चाहिँ छ होइन, क्विक रेक्सन रेस्पोन्स पनि भन्छ, रेक्सन पनि भन्छ, टिम ग्रुप होइन।
हजुर। हजुर।
यो ग्रुप एउटा हामीले सञ्चालित गरेको छौँ। यसमा हाम्रो टिम कमान्डर भनेको चाहिँ अब इन्डियन आर्मीकै ज्ञानु चामलिङ चिरपरिचित उहाँ हुनुहुन्छ होइन, उहाँ चाहिँ हाम्रो लिडर कमान्डर।
हजुर।
त्यसपछि सेकेन्ड ह्यान्ड इन्चार्ज उपाध्यक्ष भन्छ म छु होइन। अनि जति पनि सम्पूर्ण अरू सदस्यहरू क्युआरटीहरू छौँ, उहाँहरू हामी सबै मिलेर चाहिँ यसमा चाहिँ सुरक्षा गर्छौँ जबसम्म यो हाम्रो सुम्निमा पारुहाङ कम्प्लिट हुँदैन। एउटा सेक्युरिटीको हिसाबले होइन, अब नगरको हिसाबले भने नगर प्रहरी आउनु भनेको अलिकति समस्यै पर्छ अहिले, हर ठाउँमा चाहिन्छ।
हजुर।
त्यसले गर्दा यही हामी क्युआरटी टिमबाट नै एउटा संस्कृति पार्टीबाट चाहिँ एउटा क्युआरटी टिम बनाएको छौँ। त्यो भनेको यहाँ मात्र सुरक्षित नभएर देशैभरि चाहिँ एउटा काहीँ आपतकालीन पऱ्यो भने हामी त्यो क्युआरटी टिमले चाहिँ पुग्छौँ पनि। अहिले इक्जाम्पल अस्ति हामीले उहाँ भनौँ न निशानामा पहिरो उयो हुँदा पनि देखाएको छौँ होइन, गरेर देखाएको छौँ।
हजुर।
10-10 घन्टासम्म मान्छे परेकोलाई चाहिँ त्यही क्युआरटी टिम गरेर बाटो पनि खुलाएको छौँ। मुख्य मकसद हामी क्युआरटी टिमको यो सुरक्षा दिनु, सबैलाई शान्ति दिनु होइन, घटेको घटनाहरूलाई चाहिँ छिटोभन्दा छिटो उद्धार गर्नु। त्यो टिममा चाहिँ हामी यसरी यहाँ सुम्निमा पारुहाङमा बस्नेछौँ। लगभग अस्तिदेखि हामी क्युआरटी टोली नै दैनिक आइरहेछौँ र बस्नु चाहिँ भनेको भोलि या पर्सिदेखि हामी बस्छौँ राति पनि भन्ने कुरो भन्न चाहन्छु।
अब तपाईँहरू आफै व्यक्ति नै पनि सेक्युरिटीको लागि यहाँ खटिनुहुन्छ र यहीँ बस्दै अबदेखि सुरु गर्नुहुन्छ होइन?
हजुर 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 सुरु गर्छौँ। विशेष गरेर अब हामी इन्डियन आर्मीहरू छौँ होइन, जति पनि हामीलाई अलिकति सेक्युरिटीको बारेमा धेरै कुरा पनि आउँछ।
हजुर।
हामी भनेको एउटा भनौँ न बिना तलबको एउटा सुरक्षाकर्मी भनौँ न, एउटा प्रहरी होइन, एउटा वर्दी लगाएको प्रहरी हुन्छ भने बेगर वर्दी लगाएको प्रहरी पनि हुन्छ नि त होइन।
हजुर हजुर हो।
त्यस्तो चाहिँ हो। हामी जति यो क्युआरटी टिमहरू भनेको चाहिँ त्यसरी चाहिँ हामी यहाँ बस्छौँ भनेर चाहिँ एउटा हामीले अस्तिदेखि नै टिम गठित गरेको छौँ, यसरी बस्छौँ भन्न चाहन्छु।
हजुर। हुन्छ, हस्, धन्यवाद दुर्गा दाजु।
हस्, धन्यवाद हजुरलाई।
हस्। ल, यतातिर हाम्रो नयाँ घरेहरू के गर्दैछन्? कान्छा देवारको घर छिर्नु पर्यो। सुनसान छ है, सुनसान छ, सुनसान छ।
ओ हेलो, क्या है, क्या पाक रहा है?
कुछ नहीं पाके।
आमा लसुन त भाजेर नरोपिसकेको अस्ति
अलिकति मात्र पो रोपेको।
लाइटमा खोइ माइली,
माइली
माइली बहिनीले के दिने? थुक्पा छ?
माथि थुक्पा हुने रहेछ, थुक्पा त झन् माइला यसतिन राखेर न।